जीवन विकास अस्पतालको सफलता, 4 वर्षदेखि ओछ्यानमा थलिएका बिरामीको सफल हिप प्रत्यारोपण हो। दर्शकवृन्द, करिब 4 वर्षदेखि बायाँ हिपको जोर्नी सम्बन्धी जटिल समस्याबाट पीडित सिराहाका रामवृक्ष महराले जीवन विकास सामुदायिक अस्पताल तथा प्राविधिक शिक्षा प्रतिष्ठानमा सफल हिप प्रत्यारोपण शल्यक्रियापछि पुनः सामान्य जीवनतर्फ फर्किन थालेका छन्। अस्पतालका अनुसार वैदेशिक रोजगारीका क्रममा दुबईमा रहेका बेला महरामा हिपको समस्या देखिएको थियो। समयसँगै जोर्नीको चलायमान क्षमता लगातार घट्दै जाँदा अन्ततः हिपको जोर्नी लगभग पूर्ण रूपमा नचल्ने अवस्थामा पुगेको थियो। त्यसका कारण उनी हिँड्न, बस्न, सुत्न तथा दैनिक कामकाज गर्न समेत असहज अवस्थामा पुगेका थिए। लामो समयसम्म समस्याबाट पीडित रहेका महराले उपचारका लागि जीवन विकास सामुदायिक अस्पताल रोजेका थिए। अस्पतालप्रति विश्वास व्यक्त गर्दै नेपालमै उपचार गराउने इच्छा जनाएपछि दुबई स्थित रोजगारदाता कम्पनीले समेत उपचारका लागि स्वीकृति दिएको थियो। त्यसपछि उनी नेपाल आएर अस्पतालमा भर्ना भएका थिए। आवश्यक स्वास्थ्य परीक्षण तथा चिकित्सकीय मूल्याङ्कनपछि अर्थोपेडिक शल्य चिकित्सक डाक्टर अमरेन्द्र यादवको नेतृत्वमा महराको बायाँ हिपको प्रत्यारोपण शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार शल्यक्रियापछि उनको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको छ। शल्यक्रिया सम्पन्न भएको करिब 24 घण्टामै हिपको जोर्नी पुनः चल्न थालेको र उनी हिँडडुलसहित दैनिक गतिविधि गर्न सक्ने अवस्थामा पुगेका छन्। लामो समयदेखि लगभग निष्क्रिय रहेको हिपको जोर्नी पुनः सक्रिय भएपछि उनको दैनिकी पनि सहज बन्दै गएको डाक्टर यादवको भनाइ छ।
नमस्ते, म डाक्टर अमरेन्द्र कुमार यादव, हाल जीवन विकास सामुदायिक अस्पतालमा कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको रूपमा कार्यरत छु र मैले गर्ने केसेसहरू भनेको यस अस्पतालमा मैले गर्ने शल्यक्रियाहरू भनेको चोटपटक लागेको, एक्सिडेन्ट सम्बन्धी सबै जटिल र सामान्य सबै किसिमको अपरेसन, मेरुदण्ड सम्बन्धी स्पाइन सर्जरी, जोड्नी प्रत्यारोपण, आर्थ्रोस्कोपिक प्रविधिबाट लिगामेन्ट सर्जरी र भ्यास्कुलर सर्जरी सबै थरीको शल्यक्रियाहरू मैले यस अस्पतालमा सेवा दिइरहेको छु। हालै हाम्रो 45 वर्षको यङ पेसेन्ट रामवृक्ष महरा सिराहाबाट आउनुभएको थियो। उहाँको तकरिबन 4 वर्षदेखि नै लेफ्ट हिपमा चाहिँ पेन भएर जोड्नी पुरै बिग्रिसकेको अवस्था थियो। त्यसले गर्दा उहाँलाई हिँड्न, बस्न, आफ्नो दैनिक कार्य क्रियाकलाप गर्न पनि गाह्रो हुने, इभन सुत्दाखेरि, बस्दाखेरि, उठ्दाखेरि पनि दुखाइ भइराख्ने र जोड्नीमा थोरै पनि मुभमेन्ट थिएन, जोड्नी एक हिसाबले पुरै जाम भइसकेको थियो। उहाँ हामी कहाँ आउनुभयो र हाम्रो हस्पिटल र व्यक्तिगत तरिकाले मलाई पनि विश्वास गरेर चाहिँ आउनुभयो र त्यही हिसाबले हामीले चाहिँ सफलतापूर्वक उहाँको joint replacement, hip replacement surgery चाहिँ गरेका छौँ र उहाँको अपरेसन गरेको 8-10 घन्टामै अथवा भोलिपल्ट नै दुखाइ कम भएको छ, जोड्नी पूर्ण रूपले खुम्चिने, मोडिने भएको छ र हिँड्दाखेरि अब जुन हिसाबले खच्याङ खच्याङ गरेर हिँड्ने अथवा दुखाइ तरिकाले हिँड्ने थियो त्यो पनि सुधार भएको छ।
सफल शल्यक्रियापछि महराले खुसी व्यक्त गर्दै लामो समयदेखि भोग्दै आएको शारीरिक कष्टबाट मुक्ति मिलेको बताएका छन्। हिँड्न, बस्न र सुत्न समेत कठिन हुने अवस्था अन्त्य भई पुनः सामान्य रूपमा हिँडडुल गर्न सक्नु आफ्ना लागि नयाँ जीवन पाए जस्तै भएको उनको अनुभव छ।
हम जे विश्वास करके आयल छलियै एतऽ दुबई से, हम एहि हॉस्पिटलमे, जीवन विकास हॉस्पिटलमे हमर समस्या ठीक भऽ गेलै। ऑपरेशन कराबऽके बाद 12 घण्टाके बादमे हम चलऽ बुलऽ लगलियै, हमरा बढ़िआँ बुझेलै। से अहूँ सबके है एहि हॉस्पिटलमे आके इलाज कराउ, बढ़िआँ छै हॉस्पिटल, बहुत चीजके सुविस्ता छै।
जीवन विकास सामुदायिक अस्पताल तथा प्राविधिक शिक्षा प्रतिष्ठानले दक्ष विशेषज्ञ चिकित्सक, आधुनिक प्रविधि र गुणस्तरीय स्वास्थ्य सेवा मार्फत जटिल प्रकृतिका रोगहरूको उपचार गर्दै आएको जनाएको छ। अस्पतालले स्वदेशमै प्रभावकारी, भरपर्दो र विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराई बिरामीलाई सहज उपचार प्रदान गर्नु आफ्नो प्राथमिकता रहेको उल्लेख गरेको छ।